क्षमा माग्दै म आफ्नो कुरा राख्न चाहन्छु। विशेष आजको सभाको तपाईँलाई क्षमा सोनादाहरूलाई अहिलेसम्म सामाजिक क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट अनि स्वास्थ्य क्षेत्रबाट अनि राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुहुने सोनादा बुद्धिजीवीहरू, एउटा कुरा के छ भन्दाखेरि तपाईँको यसपालि साइलेन्ट भोटर्सको बीजेपी भएको भए साइलेन्ट भोटर्सको महत्त्व हुँदैन, किनभने पिपिएस र गोर्खाल्यान्डको कुरा हुन्थ्यो। बीजेपीले अहिलेसम्म कति हुन्छ कि कति हुन्छ कि भन्ने त्यही कारण साइलेन्ट भोटर्सको त्यो फ्याक्टर थियो। तर यसपालि के छ भन्दाखेरि चाहिँ साँच्चै सोनादाको विकासको लागि अहिले पनि त्यहाँ मान्छेहरूमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि चाहिँ एउटा राखेको छ, अथवा मलाई म्यासेज भेट्दाखेरि पनि एउटा गुनासो छ कि हामीलाई चाहिँ तपाईँले चाहिँ बिल्लीबाट पारेर जानुभयो भनेर चाहिँ उहाँहरूले एउटा गुनासो छ। हेर्नुहोस्, यो गुनासो मेरो मुखबाट भनेको न, तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ग्राउन्डमा जाँदाखेरि चाहिँ सोद्धाखेरि हुन्छ अथवा भनिन्छ होला। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ अझै पनि चाहिँ मैले चाहिँ एटलिस्ट एउटा पक्षलाई एउटा भोट जित्नेसम्म चाहिँ मान्छेलाई चाहिँ अहिलेसम्म चाहिँ मैले राखेको छ। जबकि कुनै पनि सिटिङ क्यान्डिडेटको कुनै पनि सिटिङ क्यान्डिडेट एन्टी इन्कम्बन्सी हुन्छ तपाईँको, र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एन्टी इन्कम्बन्सीले चाहिँ छुको रहेन रहेछ जस्तो लाग्यो। अनि मेरो राजनीतिक करियरको चाहिँ यो जुन गोरेटोमा मैले जुन जुन कामहरू गरेँ त्यो साकार भएको जस्तो लाग्यो। र आज टुङसेङ्ग्रे समष्टि बेसिक निड्सहरूदेखि तपाईँको चाहिँ प्राथमिक आवश्यकताहरूदेखि चाहिँ माथि उठेर चाहिँ अब चाहिँ सेल्फ इम्प्लोइमेन्ट अथवा टुरिज्मको प्रोजेक्टहरूतिर चाहिँ अग्रसर भएको छ। हेर्नुहोस्, अग्रसर भएको छ। हेर्नुहोस्, समाधान भइसकेको छ। त्यहाँ तपाईँको कम्युनिटीहरूको समस्या समाधान भएको छ। त्यहाँ बाटोको समस्याहरू चाहिँ प्रायः प्रायः समस्या हो, 70, 80, 90% चाहिँ बाटोको समस्याहरू पनि समाधान छ। हामीले बाँसघारी जस्तो जग्गामा कसैले पनि सोचेको थिएन होला, बाँसघारी जस्तो जग्गामा चाहिँ हामीले बाटो पुऱ्याउँछौँ। तर यहाँ सोनादामा आएँ, सोनादामा आउँदाखेरि चाहिँ सोनादामा कविहरूले, हाम्रो साहित्यकारहरूले सोनादालाई चाहिँ धेरै बढी चढाइ गर्छ। हुनु पनि सोनादा यति राम्रो छ, प्रकृतिले एकदमै प्रकृतिले बास गरेको, प्रकृतिले चाहिँ एकदम प्राकृतिक सौन्दर्य चाहिँ परिपूर्ण सोनादा। जस्तै तपाईँको तल चाहिँ तपाईँको सोनादालाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा सुन्दरता छरेको छ, प्रकृतिले दिएको छ। तर व्यवस्थाले चाहिँ साँच्चै नै चाहिँ व्यवस्थाले चाहिँ कोल्टीले फेरेको रहेछ भन्ने चाहिँ मलाई अनुभव भयो। जब म गाउँमा पुग्छु, कालो बाटोदेखि अलिक उता भित्र गाउँमा पुग्छु, देउसी खेल्नु मन लाग्छ। देउसी खेल्नु मन लाग्छ। कस्तो भन्दाखेरि उकालीको रातो माटो चिप्लो बाटो लड्दै पड्दै आइपुग्यो हामी। बरु जुत्ता कम्ती बिग्रिसक्यो, जुत्ता त यतिमा बिग्रिसक्यो, बुझ्नु त हिल्लै हिल्लो हिल्लै हिल्लो भएर चाहिँ, हिल्लो हिल्लो भएर चाहिँ हामी घर फर्किनु पर्ने चाहिँ बाध्यता रहेछ। त्यस कारणले गर्दा हुन्छ अब हामीले एउटा के लिएको छौँ भन्दाखेरि चाहिँ एउटा प्रण लिएको छौँ, साँच्चै सोनादालाई चाहिँ, हाम्रो सोनादालाई चाहिँ राम्रो सोनादा बनाउनु, हाम्रो प्रकृतिलाई नै चाहिँ, प्रकृतिलाई चाहिँ यो प्रकृतिको काखमा चाहिँ 2 दिन मात्रै बस्नु आउनु, 2 दिन चाहिँ प्रकृतिको काखमा आएर चाहिँ बस्नु रुचाउँछ। अनि 3-4 वर्ष चाहिँ जब चाहिँ मधेसमा बसेको हाम्रो मान्छेहरू, हाम्रो भाइ बहिनीहरू अझ कसै पनि मधेसमा बसेकोहरू चाहिँ डाँडा काँडा हरियाली होइन, हामीले पनि 3 वर्ष 4 वर्ष चाहिँ परदेशमा बसेर आउँदाखेरि चाहिँ हाम्रो दार्जिलिङ यति राम्रो लाग्छ, हाम्रो पहाड चाहिँ पहाडमा मधेसमा बस्नेहरूले चाहिँ कस्तो लाग्छ होला? उहाँहरूले त के अनुभव गर्छ भने चाहिँ स्वर्गभन्दा पनि के सुन्दर जग्गामा चाहिँ हामी आइपुग्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अनुभव गर्छ। अनि टुरिज्म डेस्टिनेसन।
चाहिँ टुरिज्म यो मतलब व्यवसायलाई चाहिँ हामी एकदमै योपालि प्रमोट गर्छौँ। अब नाली झोडाको प्रथालाई चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ पहिला नै चाहिँ एउटा घोषणापत्रमा अथवा तपाईँको चाहिँ हामीले एउटा सेन्ट्रल कमिटी मिटिङमा चाहिँ कुरा गरिसकेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ टुरिज्म बेसलाई, टुरिज्म पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ। अनि सोनादाले चाहिँ यसपालि कमर कस्नुपर्ने चाहिँ आवश्यकता छ। हेर्नुहोस्, कमर कस्नुपर्ने आवश्यकता छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, खरसाङ तपाईँको बजार हो, नगरपालिका हो, तर खरसाङमै मात्र पनि चाहिँ 9 एकड जमिन चाहिँ तपाईँको चाहिँ को कागजपत्र छैन मान्छेहरू, 9 एकड जमिनको कागजपत्र छैन। तर सोनादा चाहिँ यस्तो लोभ लाग्दो जग्गा छ जहाँ चाहिँ खासमल छ, डल्लै एरिया चाहिँ चिया कमान बाहेक डल्लै एरिया खासमल छ र यहाँ टुरिज्मको धेरै सम्भावनाहरू छ। यो टुरिज्मको सम्भावनाहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ तपाईँको हामी सोनादालाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। हो, नोकरीको पनि चाहिँ मतलब जिटिएमा चाहिँ प्रावधान छ, ए र बीको चाहिँ नोकरी दिने प्रावधान छ, तर सबैले नोकरी दिन सकिँदैन। हामी त्यो झुटो आश्वासन कसैलाई पनि दिनु चाहँदैनौँ। एबल क्यान्डिडेट, एबल भाइ बहिनीले चाहिँ भोलिको दिनमा नोकरी पाउला, तर सबैले चाहिँ नोकरी पाउँछ भन्ने ग्यारेन्टी हामी दिनु सक्दैनौँ। तर सेल्फ इम्प्लोइमेन्ट जस्तो होमस्टे चलाएर, त्यसरी नै चाहिँ फार्मिङ, गोटरी, यहाँ मैले हेरेँ यो प्रकारको चाहिँ बाख्राको पालन अरू जग्गा मैले देखेको छुइनँ। यो तलतिर बस्तीतिर कमानतिर चाहिँ यति दामी चाहिँ गाई म हेर्नु पनि गएँ धेरैजनाको सेतो खालको बाख्राहरू, मार्केटिङको पनि प्रब्लम हुँदैन तपाईँको बाख्राको मासुको लागि, मार्केटिङको पनि प्रब्लम हुँदैन। त्यसरी नै गोटरी, पोल्ट्री, तपाईँको डायरी होइन, पिगरी, फिसरी सम्पूर्णको सम्भावनाहरू चाहिँ सोनादामा रहेको छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ सोनादाको कोपी, सेतो कोपी मैले प्रायः नै भन्ने गर्छु, हेर्नुहोस् है, तपाईँहरूले राम्ररी चाहिँ बुझ्नुहोस्। सरी यो उयस गरेर सोनादाको कोपी, सेतो कोपी हाम्रो गाउँतिर फेमस छ, हाम्रो खरसाङमा फेमस छ सोनादा कोपी, एकदम फेमस छ, दार्जिलिङ फेमस छ। सेतो कोपी भने सोनादा कोपी भयो। सोनादा कोपी त हाम्रो खरसाङमा वर्ल्ड फेमस छ क्या हो, विख्यात भन्छ। अर्को फेमसले त कुख्यात भन्छ। मान्छे दुई मतलब कुनै पनि चिज दुई प्रकारको फेमस हुन्छ, एउटा कुख्यात एउटा विख्यात। तपाईँहरूको अहिले हाम्रो सोनादालाई मान्छेले चाहिँ अहिले अलिकति अर्कै प्रकारले चाहिँ चिन्नु थालेको छ। हेर्नुहोस्, दार्जिलिङको मान्छेले, खरसाङको मान्छेले, मिरिकको मान्छेले कसरी भन्दाखेरि चाहिँ के हो भन्दाखेरि केमा चाहिँ फेमस छ, हुँदै जाँदैछ भनेर यो चिजलाई रोक्नुपर्छ, यो चिजलाई रोक्नुपर्छ। हाम्रो सोनादा चाहिँ केमा फेमस हुँदै जाँदैछ भन्दाखेरि चाहिँ सरस्वती डाँडा र गोदावरी बिचको त्यो मैलाको थाक छ नि, त्यो थाकले गर्दाखेरि चाहिँ सोनादा भनेर नाक बुझाउने भइसकेको छ अहिले मान्छे। यो चिजलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि पनि चाहिँ हामीले त्यो बिटिओ अफिसमा बसेर एउटा प्रोजेक्ट बनाइसकेको छु। अनि जिटिएमा हेर्नु, म जिटिएसम्म यो कुरा राख्छु, यो मैला व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ एउटा जिटिएको एउटा जमिन रहेछ यता मिलिङतिर, अझ कुनै मान्छेलाई असर नपर्ने, समाजमा असर नपर्ने, गाउँलाई असर नपर्ने जग्गामा चाहिँ हामीले चाहिँ यो मैला व्यवस्थापनलाई चाहिँ हामीले चाहिँ मैला व्यवस्थापन गर्नेछौँ भनेर चाहिँ सङ्कल्प पत्रमा हामीले लेखिसकेको छौँ। भनेर चाहिँ प्रत्येक सचेत नागरिकहरूको चाहिँ एउटा मनमा छ, मस्तिष्कमा छ, गाउँघरमा चर्चा पनि होला, तर त्यसको उपाय नै छैन। यहाँ उयोमा अघि अस्ति म हिजो आउँदै थिएँ उताबाट, त्यो छाई खोलाको त्यो उयसभरि तल्लाभरि त्योबाट तपाईँको पुलमुनि भरि त मैला रहेछ। गम्बुट लगाएर त म त्यहाँ पस्छु तर अहिले स्टम्प हुन्छ होला, फेरि भोट माग्नुको लागि देखाउ गऱ्यो भन्नु होला होइन। त्यहाँ पनि एउटा डस्टबिनको व्यवस्था हामीले गरेको छौँ। अनि यो इलेक्सन यदि हामीले जित्यौँ भने भन्दाखेरि अहिले जुन चाहिँ साइलेन्ट भोटर्सको जुन अहिले चाहिँ पोजिटिभ एउटा वेभ छ, अहिले साइलेन्ट भोटर्स जसलाई राजनीतिसित मतलब छैन, जसलाई राजनीतिसित मतलब छैन तर समाजसित मतलब छ र सोनादासित मतलब छ, राजनीतिसित दूर दूरसम्म छैन उहाँहरू, त्यस्ता व्यक्तित्वहरूले त्यस्ता।
थिएँ।
म पनि जोसिलो भइदिएँ, घरको जहानहरूले त नजाऊ बोल्नु पर्दैन भनेर दुईटा भाषण मात्रै गरेको थिएँ, दुइटै घर खरानी भए। जिउमा लगाएको लुगा बाहेक छोराछोरी स्कुल पढ्दै थियो, त्यस्तै एउटा 6 एउटा 8 पढ्दै थियो, जिउमा लगाएको लुगा बाहेक केही पनि थिएन खरानी। यी पनि रहरे मान्छे, मलाई पनि सानो कुकुर, आफ्नो कुकुर पाल्नु भनेर गान्तोकबाट लिएर आएको थिएँ। फेरि म सबैको भनाइमा विश्वास गरेर बहकिएर हिँड्ने मान्छे। यही एसबी राई हो, अहिले मेरो बिचरा बितेर गयो, मसँग त राम्रो मिल्थ्यो। पिस मिटिङ गर्नुपर्छ, यो सिपिएमको एकदम नराम्रो भयो, पिस मिटिङ गर्नु एसबी सुब्बा भन्ने थियो ओसी जोरबङ्गलाको, त्यहाँ पिस मिटिङ गरेर अब यसो हानाहानी गर्नु घर जल्लो गरेर बन्द गर्नुपर्छ भनेर ओसीले पनि तपाईँ अलिकति कन्ट्रोल सम्झाइदिनुहोस्, तलकोलाई पनि सम्झाइदिनुहोस्। सिपिएमको यो विशेष गरेर सिधा साइडकोहरूलाई त्यो पारिपट्ट धोत्रे बालासनको उहाँ म कन्ट्रोल गर्छु, यसो गरौँ मिस्टर गरौँ। खुसी भएँ। शान्तिले त बाँच्नुपर्छ, शान्ति छैन भने संसारमा केही पनि यो विकार फिकार हेनका तेनका सब खत्तम भनेर गएर यहाँ आइपुग्दाखेरि सर नजानु भन्छ, किन नजाने मेरो घरमा? उपरबाट हेर्नु त पछि त जल्यो भने त वाह, घर पुग्दाखेरि त्यस्तो भएको र बाध्य भएर ससुराली घरमा हुँदा नबस्नु भन्छ, घर ज्वाइँ भन्छ, पाडेहरूले ऊ मान्छे भन्छ र बाध्य भएर अर्काले ल्याएको कसले ल्याएको लुगाले एउटा जोडा चाहिँ चिनो राखेको छोरीले ससुराली घरमा एक वर्ष बसेर त्यहाँनिर हुँदैन यसरी आन्दोलन मिलेको थिएन। सोनादामा घर किरायमा बस्दा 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 एउटा घरमा बसेँ, जिन्दगीभर कहिले किरायको घरमा नबस्ने मान्छे त्यहाँ बस्दाखेरि कतिवटा अडचनहरू असुविधाहरू कतिवटा डर लाग्नुपर्ने रहेछ, ठुलो स्वरले कराउनु हुँदैन रहेछ भन्ने मलाई ज्ञान थिएन। कहिले बसेको भए आफ्नै घरमा राज गरेर बस्ने, हेँडो रोटो भनेको खाएर एकदम कोही यो सब काम मैले पढेको केटा यहाँको केही गरेर भन्नु सक्दिनँ, कुछ गर्यो माथि पार्टी लेभलदेखि तलसम्म उसको इम्प्रेसन कस्तो छ त्यो त हामी भन्नु सक्दैनौँ। र अझै त्यसमा ठुलो कुरा गऱ्यौँ भने, नेसनल कुरा गरौँ भने नरेन्द्र मोदी कहाँको? गुजरातको। ऊ किन आएर बनारसबाट उठ्यो लखनऊमा? गुजरातमा जन्मेको तर बनारसबाट कन्स्टिट्युन्सीबाट उठेर जित्यो। अहिले बनारसलाई कस्तो बनायो? कुरा बुझ्यो? सानो मुखले ठुलो कुरा गरेको है। उच्च बोलायो होइन, तपाईँको कुरा सत्य हो, तर अरे लोकलमा यहीँ सोनादाकै हुनुपर्छ नि, यो सोनादाले मात्रै भोट जित्छ। यताबाट हेऱ्यो त सिधा जो नाली चौर रमिते, त्यहाँबाट नन्द गाउँ, पोखरी तेर्सो, घले गाउँ। हामी पहिला त्यहाँ पढ्दाखेरि म त्यहाँ काम गर्दाखेरि खालि भुचुकी घारी मात्रै थियो। पचेङ बजार, शान्ति बजार, धोबी लाइन, त्यहाँबाट तल भने ओक्स डल्लै पर्यो, रायझोडाको माथिल्लो भाग पर्यो, रिङटङ डल्लै पर्यो, त्यहाँबाट यो 50 बिघा बस्तीदेखि लिएर भालुटार यो डल्लै पर्यो, माथि हाम्रो यो रेलवे सडकदेखि माथिको जोन्सन हटारहरू त्यो डल्लै पर्यो। सोनादाको एक मुठी डाँडा गाउँले मन परेको केटा रहेछ भनेर भोट दिँदा फाइदा के हो? उसले पनि गोजीमा छ छैन, किनपान गरेर गोजीको पैसा सुहा हुन्छ, भोलिको दिनमा खदा मात्रै यत्रो थुप्रो हुन्छ छैन। र यो खदा थुपार्ने काम मात्रै हुन्छ बाबु, बुझ न हो। फेरि यो राजनीतिमा आज अलिकति झुटो बोल्नै पर्छ। अब मलाई दुई चारजनाले भन्थ्यो, सर हामीले उठाइ चाहिँ आशीर्वाद हुन्छ, अब मेरो मनमा अर्कै छ, उसलाई हुन्छ त भन्नै पर्यो। मैले ढाँट्नै परेको परेन त्यसलाई, जतिले आएर भन्छ मैले ढाँट्नै बेला।
मनमा हुन्छ। र तास खेल्नु आउने मान्छेले जित्छु भनेर आउँछ, कोही बेला खल्ती खलास भएर जान्छ, सधैँभरि जित्दैन। त्यस्तै प्रकारले उठ्ने मान्छे चाहिँ जित्छु, अरूलाई तिमी पक्का हुन्छौ, फुरुक्क भइहाल्नु अन्त रातभरि सोचेर म सभासद भयो भने के गरौँ, यस्तो त्यो ऋण बिगार्ने काम चाहिँ नगर न हौ, बुझ। मासलाई डल्लै समष्टि सोनादा पचेङ समष्टि भनेपछि कहाँ कहाँदेखि कहाँ कहाँ पुग्छ, त्यसको के अरे बाउन्ड्री कति छ, कति भोटर्सहरू छ, त्यो बुझ्नु पर्छ। हिजो अस्ति मात्रै मैले त्यहाँ आएको हुँदा ऊभन्दा त्यो क्यान्डिडेटको भन्दा को बाउभन्दा म 2 वर्ष सिनियर हो। यताको के अरे रङ्गपुर धोतेर रम्बुक समष्टिको स्वतन्त्र उम्मेदवार के त भन्नु राजेश चौहान आएर ढोक्लोक्क ढोकेर मेरो बाउको साथीहरू हुन्थ्यो, अरू कसैले ढोकेन मलाई, ल बाबु आशीर्वाद मलाई आशीर्वाद कहाँ गएको त? उता यताकोमा लडिहालेको पुरा आशा छ नि। ल उताभन्दा बेसी त यहाँ रम्बुकसित डल्लै अनि याद गर्नु छ के त्यहाँ भनेर भने होइन उता पनि छ नि सर, भरे मलाई ढाँटेछ। सुत्दै गएर त मैले गाडी हेरिरहेँ, हाम्रो त्यो किनुरी भाइको माथिल्लोपट्टि टिभी बनाउने दोकान, त्यहाँबाट हेरिरहेको गाडी त उता गएर घुमाएर त यो गाडी त वडामा आयो, यो त वडाकै गाडी रहेछ, मलाई किन ढाँट्नु, म बुझ्नु पर्थ्यो, म त क्यान्डिडेट त होइन। म आरबी राईलाई गएर आशीर्वाद माग्नु गएको, भूतपूर्व एमपी आरबी राई भाइ, मेरो त भाइ हो, मेरो त बुढाकेटी मेरो घर 3 मुनि हो, मभन्दा 2-4 वर्ष कान्छो पनि हो। अनि म शान्तिरानीमा काम गर्नु जाँदाखेरि फर्स्ट शान्तिरानी 1965मा हाई स्कुल रिकगनाइज भएको फर्स्ट ब्याच चाहिँ स्कुल फाइनल यिनीहरू हो, धनकुमार, यहाँ पिएस गुरुङ, अनि यो आरबी फर्स्ट सेकेन्ड थर्ड हुने चन्द्रमान बुढाको उसको बाउलाई नि। अब जुन पार्टीको प्रेसिडेन्ट एमएलए पनि भएको, एमपी पनि भएको, राज्यसभाको पनि भएको, पार्लियामेन्ट तल लोकसभाको पनि एमपी भएको मान्छेलाई आशीर्वाद माग्नु गएको त ठिकै हो, तर उसको पार्टीले भोटै त बाइकट गरिरहेको छ, त उसलाई आशीर्वाद मागेर के गर्नु? उसको अन्डरकोहरूले उसलाई भोट दिन्छ, कर्मात्माले उसलाई भोट दिन्छ। किन?
नमस्कार। यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी सोनादा पचेङ समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट धेरै धेरै अभिनन्दन टक्राउँदै विशेष आज हामी सोनादा पचेङ समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट जति पनि सोनादा नागरिक, वयोवृद्ध, शिक्षाविद, बुद्धिजीवी, युवा वर्ग सबैलाई लिएर चाहिँ आजको यो न्यू लाइट क्लबमा हामीले एउटा सभा आयोजन गरेका थियौँ र यो सभाको मुख्य एउटा भनौँ जुन विषय वस्तु थियो त्यो चाहिँ सोनादालाई आउने दिनहरूमा कस्तो प्रकारले हामीले स्वच्छ सोनादा, सुन्दर सोनादा, राम्रो सोनादा बनाउनुको निमित्त आज सबै पक्षबाट उहाँहरूको सुझाव हामीले लिएर चाहिँ आउने दिनहरूमा चाहिँ कसरी सोनादालाई एउटा प्रगतिको दिशामा लानुपर्ने भन्ने विषयमा एउटा यो सभा थियो। र आज धेरै धेरै यहाँ त्यो जुन चाहिँ यो सभा भयो, यो सभामा हाम्रो शिक्षाविद एउटा अनुभवी हाम्रा श्रद्धेय सर एलके गुरुङज्यू विशेष रूपले उहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँकोबाट एकदमै हामीले बहुमूल्य सुझावहरू उहाँले राख्नुभयो, जसमा सोनादाको हरेक क्षेत्रलाई लिएर बाटोघाटोदेखि लिएर सोनादाको पार्किङदेखि लिएर सोनादाको जुन चाहिँ स्वास्थ्य केन्द्रलाई अपग्रेड गर्ने विषय लिएर, यहाँको पार्किङ विषय लिएर, यहाँको जुन चाहिँ भनौँ डिस्पोजल जुन चाहिँ हाम्रो के अरे डम्पिङ ग्राउन्डहरूको विषय लिएर राम्रो राम्रो सुझावहरू उहाँहरूले राखिदिनु भयो र यसको निम्ति हामी सम्पूर्ण जति पनि आजको यस सभामा उपस्थित जति पनि महानुभावहरूलाई हामी समष्टिको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको यस्तै किसिमको खाँचो जुन चाहिँ सुझावहरूको हामीलाई खाँचो थियो, किनभनेदेखिलाई उहाँहरूको परामर्श लिएर नै हामीले आउने दिनहरूको एउटा सोनादालाई कस्तो प्रकारले चाहिँ हामीले यहाँको डेभलपमेन्ट विकासको जुन चाहिँ विषयलाई एउटा हाम्रो निकायमा व्यवस्थामा राखेर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हामीले सोनादालाई गर्नु। जीटीए चुनाव अब आगामी 26 जुनमा हुन गइरहेको छ र हाम्रो सोनादा पचेङ समष्टिमा हाम्रो प्रार्थी अनोस थापाज्यू जो एकदमै योग्य उम्मेदवार हामीले पाएको छौँ। उहाँ एकदमै खुला हृदयको व्यक्ति हुनुहुन्छ। उहाँले अहिलेसम्म सोनादाको लागि धेरै नै उहाँले योजनाहरू परिकल्पनाहरू सोचिसक्नु भएको छ र उहाँले विगतको दिनहरूमा उहाँ एउटा टुङ सेन्ट मेरी समष्टिमा उहाँ एउटा सभासद भएको कारणले गर्दाखेरि धेरैवटा ज्ञान छ उहाँलाई धेरैवटा अनुभव छ र सायदै हामीले सोनादालाई यस्तो व्यक्ति पाउनु एकदमै हाम्रो सौभाग्य हो र सोनादालाई अवश्य नै उहाँले दिएको जतिवटा योजनाहरू छ त्यसमा उहाँ कार्यमा परिणत गरेर खडा उत्रिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी सोनादा को सम्पूर्ण जनतालाई हामी यही च्यानल मार्फत अपिल गर्न चाहन्छौँ, भूमिपुत्र नभएर के भएर मन चाहिँ भूमिलाई एउटा क्षेत्रलाई सुधार गर्ने हुनु पर्यो, मन चाहिँ लोकल हुनु पर्यो र जुन व्यक्तिले एउटा निस्वार्थ भावमा अहिले सोनादाको निम्ति धेरैवटा अधुरो रहेको कार्यहरूमा स्वयंले आफ्नो कोषबाट उहाँले धेरैवटा कार्य गरेर आइरहेको हामीले देखिरहेको छौँ प्रत्यक्ष रूपमा। त्यसले गर्दाखेरि उहाँले भोलिको दिनमा यस समष्टिबाट जितेर गए पश्चात निश्चय नै उहाँले क्षेत्रलाई एकदमै उन्नतिको मार्गमा लानुहुनेछ भनेर हामीलाई पूर्ण विश्वास छ। उहाँले आफ्नो के अरे जतिवटा कार्यहरू अहिलेसम्म कमिटमेन्टहरू फुलफिल गर्दै आएको कारणले गर्दाखेरि गाउँघरमा पनि जनताले उहाँलाई धेरै रुचाउन थालेको छ र हामी एकदमै के अरे एउटा कन्फिडेन्सको साथमा भन्न सक्छौँ कि हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा यसपालिको यो जीटीएको दोस्रो चुनावमा हामी विपुल मतले चाहिँ विजय हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। धन्यवाद।